106 वर्षका बुबा गोपाल चेपाङ। दारी फुलेर पनि रातो भइसकेछ।
भइसक्यो है।
अनि विवाह गर्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
भर्खर थियो, ठिकैको मन पर्यो, मन पर्यो बुझिहाले।
विवाह गरे होइन बाजा बजाएर
बजाइन त्यसै चढेको जस्तो।
फकाएर ल्याउनु भयो?
हजुर हजुर।
कसरी फकाउनु भयो?
माया त्यहाँ गरिदियो, तिम्रो रूप हेरेर म माया लाग्यो भन्यो उसले बुझिहाले।
ए, उहाँले तपाईँलाई भन्नुभयो?
हजुर हजुर।
अनि अहिले चाहिँ मनपर्छ कि पर्दैन आमा?
अहिले चाहिँ तागत गइसक्यो, तागत टुटी गयो, अब केही लाग्नु पर्ने।
ताकत भएको बेला मात्रै मन पराउने?
मन पर्यो। हजुर हजुर हजुर।
कति वर्ष बस्नुभयो तपाईँहरू ओडारमा?
8-9 वर्ष चाहिँ बस्यो, खानु पाइनँ, वनमा चुइया भ्यागुर खाएर बसेर आएको, गिट्ठा खट्दै खाएर आएको।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। हामी चेपाङ बस्तीमा पसेर चेपाङहरूका कथा व्यथा नेपालचित्र.कममा एकपछि अर्को गर्दै तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यसभन्दा अगाडि पनि 106 वर्षीय बुबाको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र चेपाङ बस्ती घुम्ने क्रममै मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 8 माइसिराङमा अर्का एकजना वृद्ध बुबासँग हाम्रो भेट भयो र उहाँसँग पनि चेपाङ समुदायको इतिहास, उहाँहरूको रहनसहन र पछिल्लो अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ 106 वर्षका बुबा गोपाल चेपाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुबा नमस्कार,
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
आराम आराम
दारी फुलेर पनि रातो भइसकेछ।
भइसक्यो है। अहिले हजुर हजुर भन्नु बाजे भन्दा पनि हामी जेठ होला, यो फुलेर यस्तो भइसक्यो,
हो, तपाईँको दारी नि फुलेर पनि फेरि कालो भइसकेछ।
भइसक्यो भइसक्यो।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले छोरालाई थाहा छ होला, मेरो छोरा कता
तपाईँको छोराले त बुबा 106 वर्ष पुग्नुभयो भन्नुभएको थियो।
मलाई। हजुर हजुर। भन्दा छोरा, मेरो छोरा एउटै एउटा छोरा।
ए, अनि आमा पनि हुनुहुन्छ?
आमा कस्तो राम्रो लगभग राख्न सकिनँ, ओ पनि मरे पनि बाँचेर आएको छ, तर दुख्छ फेरि बाँचे गोछेर्नेले भेट्छ, बेला बेलामा गोछेर्नेले
के भएको? ए, अनि आमाले कान सुन्नुहुन्न?
सुन्दैन सुन्दैन, हामी अलिअलि सुन्छ, अलिअलि सुन्छ।
कति पनि सुन्नुहुन्न?
हजुर।
ए, तपाईँ चाहिँ अलिअलि कान सुन्नुहुन्छ?
सुन्नु, आँखा अलिअलि टिप टिप देख्छ, अलिअलि देख्छ, अलिअलि
आँखा देख्नुहुन्छ? मलाई देख्नु भएको छ? कस्तो छु म?
अहिले राम्रो छ, राम्रो छ।
राम्रो छ।
हजुर।
ठिक छ। तपाईँहरू यहाँ आउनुभएको कति भयो? मैसिराङमा आउनुभयो?
यो मैसूरमा उब्जनी यो हाम्रो यो ठाउँ यहाँ उब्जनी भएको।
ए ए, हामीले तपाईँको गाउँमा गफ गर्दाखेरि नि तपाईँहरू ओडारमा पनि बस्नुभयो अरे पहिला।
हजुर। बसेको
कति वर्ष बस्नुभयो तपाईँहरू ओडारमा?
8-9 वर्ष चाहिँ बस्यो।
हो?
त्यहाँदेखि अलिअलि घर बनाउनु सक्यो, अलिअलि घर बनाएर अलिक आफैलाई घर बनाउन सक्यो। खानु पाइनँ, वनमा चुइया भ्यागुर खाएर बसेर आएको, चुइया भ्यागुर गिट्ठा खट्दै खाएर आएको।
अनि ओडारमा सबैजना त्यतिखेर बस्थे?
अवतारमा सबै बसेको।
कस्तो हुन्थ्यो बुवा ओडार? हामीलाई त थाहा छैन।
थाहा छैन है, थाहा छैन। अझ अवतार अलिक घुम्सिलो थियो, घुम्सिलो थियो। पानी पर्दाखेरिमा त भुतेर सुरुङमा बसिरहेको थियो।
पानी पर्दाखेरि ओडारभित्र पानी छिर्थेन?
अलिअलि झपझप्ती आएको थियो।
झपझप त्यहाँ आउँथ्यो।
हजुर।
अनि त्यो ओडारमा कतिजना बस्ने?
त्यो 8-9 जना बसेको, 8-9 जना बसेको।
8-9 जना। तपाईँ बसेको ओडार कता पर्छ?
अहिले बिर्सिसक्यो, बिर्सिसक्यो, त्यो बिर्सिसक्यो, बिर्सिसक्यो।
कति टाढा होला?
ताजो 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 छैन होला, ताजो छैन होला, अब बिर्स्यो नि, बिर्स्यो।
अनि ओडारमा बस्न सजिलो कि घरमा बस्न सजिलो?
घरबाट सजिलो।
किन नि?
किन होला भने यो भैँचाले महाकम्पाले आयो नि, हजुरलाई पनि थाहा छ, थाहा छ।
थाहा छ।
यो नत्र कि हाम्रो त घर त सहर भइसकेको थियो। भैँचा पनि आयो, सानो घर बनाइदियो अहिले।
ए, यो भुइँचालो पछि बनाउनु भएको घर?
हजुर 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 बनाएको छोराले अहिले बनाएको यो घरमा बसिरहेको छ।
ए,
अब मर्नुलाई केही धेर छैन हजुरको, अब मर्नुलाई टाइम भइसक्यो हाम्रो।
कसको? भएको छैन,
हजुरको बाटो कस्तो होला?
भएको छैन, भएको छैन।
अब बन्छ नि
अझै बाँच्नुहुन्छ तपाईँ?
कुनै कुनै हजुर।
कुनै दुख बिमार छ कि छैन?
दुख बिमार त हामीलाई त छेरोटीले छेरोटी र रिङ्गटा लाग्ने, खुमारी लाग्ने, त्यसले भेट्छ,
ए, छेरौटी त औषधि खाएपछि ठिक भइहाल्छ नि,
खान्छ। छोराले औषधि दिँदै बचेर आएको, नत्र त अरू अरू औषधिले त झन् छेराको झन् छेराको, खाने पानी पानी मात्रै, पानी पानी।
हो? जस्तो खायो त्यस्तै।
हजुर हजुर।
अनि सुन्नु न, ओडारमा तपाईँहरूले के के खानुहुन्थ्यो बस्दाखेरि?
त्यो बेलामा तिठा चोया ल्याउँदै पोल्दै खाँदै बसिरहेको, अलिअलि तरुण भइरहेको छ, तरुण पनि ल्याउँदै उसिन्दै खाँदै बसिरहेको, यति भयो।
अनि ओढ्ने ओछ्याउने के?
ओछ्याउने त लुगा त छैन कि छैन, त्यो बेलामा दुःख दुःख।
अनि के ओढ्ने त?
अहिले अरू कुरा केही पनि छैन। ऊ मात्रै अलिक अलिक ऊ क्या ऊ वनको भर्ला पात छ नि, भर्लाको पात सिउदै भर्ला अट्ने, भर्लाई अट्ने, भर्लाई ओछ्याउने लगाउने पनि उयो।
भोर्लाको पात। अनि लगाउने भोर्ला नै।
हजुर हजुर। त्यस्तो छ।
तपाईँले कपडा लगाउन थाल्नु भएको कति भयो?
यो हाम्रो यो देखि उभे भविष्यमा त दुःखी यो हाम्रो प्रभु हजुरलाई पनि थाहा छ होला नि।
हजुर,
प्रभु आएकोदेखि अलिअलि यस्तो लाउनु पायो।
प्रभु आएपछि।
हजुर प्रभुले
नत्र भोर्लाको पात लगाउने, भोर्लाको पात ओछ्याउने,
ओछ्याउने बस त्यसो गर्दै ओछ्ने बसे।
भोर्लाकै पात ओढ्ने, अनि जाडो हुन्थेन बुवा?
जाडो त के आगोमा ताप्नु, आगो ताप्दै बसिरहेको। हजुर दुःख
अनि ओडारमा बस्दाखेरि मान्छे दुख बिमार भयो भने कहाँ जाने?
दुःख बिमारी गर्दाखेरिमा ओ बेलामा त अलिअलि सैतानहरू, त्यो मान्छे खाने सैतानहरू मान्दै थियो, त्यो फाफो गर्दै बचेर आएको। त्यो छ त्यहाँदेखि अहिलेलाई राम्रो भन्नु पर्यो।
त्यतिखेर मान्छेहरू धेरै मर्थे होला है ओडारमा बसेको।
मरेको थियो है, मरेको थियो, मरेको थियो,
तपाईँको घरमा कोही मर्नुभयो कि मर्नु भएन ओडारमा?
मरेको है, मरेको छिट्टै भाल्नु लागेको जङ्गलतिर, जङ्गलतिर त्यहाँ थियो, हजुर।
को? जङ्गलतिरै? ए, अनि औषधि गर्ने कुरो पनि हुन्थेन, डाक्टर पनि हुन्थेन?
डाक्टर पनि छैन, यो औषधि पनि छैन। अहिले आएर यो आएकोदेखि परमेश्वर प्रभु आएकोदेखि यो औषधि फिन्जायो, अलिअलि त्यो फिन्जाउँदै औषधिले खाइरहेको। त्यो गु छेर्नेले अहिले पनि नातिहरू, मेरो नातिहरू गु छेर्नेले देखेको छ। रोज अहिले डाक्टरमा गएको छ बालकहरू बोकेर।
तपाईँको छोराछोरी कति नि?
छोरा त एउटा मराम छोरी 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 एउटा, एउटा छोरी, एउटा छोरी
अनि छोरी? एउटा छोरी एउटा छोरा जन्माउनु भएकै जम्मा दुईजना,
भएको दुईजना। एक ऊ टोक्रो बाटोमा छ नि, एउटा छोरी, एउटा छोरी, एउटा छोरा, त्यति
अनि अरू जन्माउनु भएन, जम्मा दुईजना, एउटा छोरा एउटा छोरी, अरू भएन।
दुईजना मात्र भएन भएन भएन।
ए, तर तपाईँको पालोमा त पहिला पहिला त मान्छेहरूले धेरै जन्माउँथ्यो होइन?
हजुर जन्माएको छ।
अनि तपाईँले किन जम्मा दुईजना जन्माउनु भयो?
हजुर हामीले वा बनाउनु भयो प्रभु परमेश्वरले रहेछ, हामीले नजाने मात्रै। प्रभु परमेश्वरले देखि आएको थियो, आयो पनि पायो, अलिअलि पायो, अलिक आयो। त्यो अगाडिको त्यो सेनाहरूलाई छर्यो, जम्मै जम्मै छर्यो। नत्र त झाँक्री थियो, म ओ काम्दै थियो, ऊ त राक्षस रहेछ, राक्षसलाई मान्दै थियो म, राक्षस त होइन रहेछ नि।
तपाईँ
परमेश्वर अहिले किन यसो भनेको हाम्रो राजा भनेको राजा यसो, यसो राजा हाम्रो राजा हो।
अनि विवाह गर्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
भर्खर थियो ठिक्कैको आयो, त्यो मलाई मन पर्यो, मन पर्यो बुढियाले त्यो आयो, त्यो
विवाह गरे होइन बाजा बजाएर
बजाइन, त्यसै चढाएको जस्तो, चढाएको जस्तो। हजुर हजुर हजुर।
फकाएर ल्याउनु भयो? कसरी फकाउनु भयो?
माया त्यहाँ गरिदियो, तिम्रो रूप हेरेर म माया लाग्यो हाम्रो उसलाई रूपलाई भनेर भन्यो उसले बुढियाले।
ए, उहाँले तपाईँलाई भन्नुभयो?
हजुर हजुर
तपाईँको रूप हेरेर आमालाई तपाईँ मन पर्यो, अनि तपाईँ चाहिँ आमालाई, तपाईँलाई चाहिँ आमा मन पऱ्यो परेन त्यसपछि?
हजुर मन पर्यो। पऱ्यो पऱ्यो त छोरा भएको, छोरी एउटा छोरा, एउटा छोरा, एउटा छोरी पायो, एउटा त्यो साथीहरू छ, एउटा छोरा छ।
अनि अहिले चाहिँ मनपर्छ कि पर्दैन आमा?
अहिले चाहिँ तागत गइसक्यो, तागत टुटी गयो, अब केहीलाई मन पर्ने
ताकत भएको बेला मात्रै मन पराउने।
मन पर्ने। हजुर हजुर हजुर।
अनि अहिले त आमाले कान सुन्नुहुन्न, बुढाबुढीको गफ हुँदैन, गफै हुँदैन।
सुन्दैन, हुँदैन, हुँदैन, हुँदैन। ऊ सुत्छ आफ्नो थालामा, हामी सुत्छ आफ्नो थालामा सुत्छ।
बुढेसकालमा पो माया गर्नुपर्छ त, दुःख हुन्छ।
थियो थियो, माया त छ, माया त छ, मर मात्रै माया छुट्टो हुन्छ। माया त गर्दैछ, त्यसो गर्दै बसिरहेको। हजुर।
अनि तपाईँले विवाह गरेर घरमा ल्याउनु भयो कि ओडारमै लानुभयो?
औजारमा त्यो घरमा, घरमा त्यो बेलामा घर बनाइसक्यो नि, घर बनाइसक्यो, हजुर बनाइसक्यो।
घरमा। तपाईँको बुबा चाहिँ ओडारमै हुर्कनु भयो,
हर्कायो
बुबाको विवाह पनि ओडारमै भयो, तपाईँ पनि ओडारमै जन्मनु भयो।
भयो, जर्मनी भयो।
ए, तपाईँ अनि 106 वर्षको भनिसकेपछि त त्यो 90 सालको भूकम्प पनि थाहा होला तपाईँलाई?
हजुर भइसकेको है, जानु गरी अगाडिको क्या ठुलो हजुर हजुर
अगाडिको, अस्तिको होइन अगाडिको।
अगाडिको त्यो जानिसक्यो, जानिसक्यो।
जानिसक्यो। त्यतिखेर ओडारमै थियो,
औजारमा छैन, यो उमा पाखामा, पाखामा।
पाखामा थियो। के भएको थियो त्यतिखेर?
त्यो बेलामा म बक्रा चराउँदै थियो, म गोठाला थियो। त्यो गोठालामा के भनेको त पृथ्वी हेर्छु, पृथ्वी हल्लले हल्लले पार्यो। जब पाक पहिरो जब गयो, पाक पहिरो गयो, होत्त पार्यो। भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो। वा गिङ्गुङ यता पूर्व गिङ्गुङमा टाढा भत्कियो, यतातिर भत्कियो। त्यसो गरी भएको पछिल्लोमा आएको है। त्यो बेलामा नास्ता परिसक्यो नि हाम्रो काठमाडौँ यो सहर जम्मा नास्ता पार्यो, पार्यो पार्यो।
नष्टै पार्यो।
हजुर कहला त्यस्तो सुन्यो सुन्यो, अब आँखाले देख्दैन।
तपाईँ कहाँ कहाँ जानुभएको छ?
अहिले अब हिँड्नु सक्दैन।
होइन, पहिला जवानमा हिँड्ने बेलामा।
हिँड्ने बेलामा घाट काट्दै हिँडेको छ, तरुन खन्दै हिँडेको छ, गिठा खन्दै हिँडेको थियो, गिठा ल्याउँदै उसिन्दै खाँदै थियो।
त्यतिखेर चामल हुन्थेन?
चामल थिएन, चामल थिएन। जबखेरि कहाँबाट भयो भने हाम्रो प्रभु परमेश्वर जन्मेकोदेखि त्यहाँदेखि अहिले चामल त्यो पनि पैसाले किनेर, पैसा छैन हजुर, त्यो छोराले के के ल्याउँदै खुवाउँदै 4 महिना 5 महिना 6 महिना 7 महिना ल्याउँछ, त्यो खाँदै बसिरहेको छ।
त्यस्तो दुःख काटेर आएको।
दुःख थियो है।
दुःख है दुःख
अनि आज भोलि अहिले त ओडारहरूको सम्झना आउँदैन?
बिर्स्यो, बिर्सिसक्यो, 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 बिर्सिसक्यो।
बिर्स्यो, दुःख बिर्स्यो। कस्तो हुन्थ्यो ओडार? पानी नपस्ने टाइपको, न्यानो, अनि हावा हुरी पनि नजाने हुन्थ्यो कि खुल्ला हुन्थ्यो कि कस्तो हुन्थ्यो?
हजुर, अलिअलि ठुलो आएको थियो, ओदारतिर बसेर आएको, ओदारतिर बसेर आएको, ओदारमा बसेर उक्लँदाखेरि राम्रो घाम तापेर बसेर आएको।
अनि काठमाडौँ, पोखरा, नारायणघाट जानुभएको छ छैन?
हजुर हजुर। उता नारायणघाट त गइनँ, यता पोखरा त गइनँ, हाम्रो काठमाडौँ गयो।
कहिले
पहिले काठमाडौँमा त भर्खर थियो, भर्खर थियो।
किन जानुभयो काठमाडौँ?
हजुर, अहिले व्यापार गर्नुलाई, व्यापार गर्नुलाई
ए, के व्यापार गर्नुहुन्थ्यो बुवा तपाईँहरूले?
अलिअलि हो थियो कागुनी। ऊ बेलामा अरू अन्न छैन, कागुनी बेच्दै बेच्नु लाग्यो, ल्यायो।
कागुनी भने के
कागुनी भनेको हजुरलाई थाहा छैन होला, थाहा छैन।
कस्तो हुन्छ त्यो?
हजुर, यसो यसो हुन्छ, हुन्छ त्यसो गर्दै।
ए, अनि त्यो बेच्न काठमाडौँ जाने, गाडी चढेर जानुभयो?
हजुर, हजुर। त्यो बेलामा गाडी छैन नि, छैन नि, हिँडेर खुट्टा खुट्टाले।
हिँडेर? कताबाट जानुहुन्थ्यो तपाईँहरू?
यो त राक्सीरङ सातापर गादीग्राङ वा पालुङ तिस्तुङदेखि बेच्नु गएको छ।
कति दिन लाग्थ्यो बुवा काठमाडौँ पुग्न यहाँबाट हिँडेर?
10 दिन लागेको थियो।
10 दिन लागेर काठमाडौँ जाने।
हजुर,
अनि काठमाडौँमा कति दिन बस्नुभयो?
एक दिन दुई दिन बस्यो, त्यो दिन आयो।
पैसा कति कमाउनु भयो त?
पैसा चाहिँ त्यस्तै हो, सस्तो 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 थियो अलिअलि हो। यो त इस्कुसहरू के केहरू बनाउँदै खाँदै बसिरहेको।
कति कमाउनु भयो त्यो बेचेर काठमाडौँमा?
अलिअलि लुगाको लागिमा, लुगाको लागि आएन आएन।
लुगा लगाएर अनि आउनुभयो। अनि गाडी चढ्नु भएको छ कि छैन तपाईँ अहिलेसम्म?
त्यो बेलामा चलाएको थिएन, धेरै धेरै चलाएको थिएन। अब त अहिले त भइसक्यो नि।
तपाईँ अहिले त चढ्नुभयो होला गाडी, गाडी चढ्नुभयो होला अहिले त चढ्यो।
हजुर, ऊ बेला त तर अब त बुढा भइसक्यो, हिँड्नु सक्दैन है। अब सम्झना मात्रै।
अनि घाँस दाउरा गर्न जानुहुन्छ जानुहुन्न अहिले?
ऊ बेलामा अहिले गर्दैन, छोराहरू भरेको हातमा बसिरहेको।
ए, अनि सुन्नु न, यत्रो 106 वर्ष कसरी बाँच्नु भयो तपाईँ?
हजुर
के के खानुभयो, के के गर्नुहुन्थ्यो? आजभोलि त यस्तो मान्छे बाँच्दैन।
हजुर, भन्दैन है। ल्याउँछ छोराले ल्याउँछ, बुहारीले ल्याउँछ, अलिअलि मासु जोडेर ल्याउँछ, के के साग सिस्नु जोडेर ल्याउँछ, त्यो खाँदै बसिरहेको। अब तुरो साग पनि तुरो, अब त बजारको ल्याउँदै खाँदै।
अब कति वर्ष बाँच्ने?
अब बाटोलाई अब प्रभुलाई थाहा छ, हामीलाई केही पनि थाहा छैन।
उहाँले जहिले बोलाउनुहुन्छ तहिले जाने होइन?
हजुर, उसले आत्मामा बोलाउँदछ, प्रभु येशू हो, येशू हो, हालेलुया, येशू।
ल हुन्छ दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले 106 वर्षीय वृद्ध चेपाङ बुबा गोपाल चेपाङसँग कुराकानी गऱ्यौँ। उहाँले आफू ओडारमा बस्दाका अनुभव पनि सुनाउनु भयो। पछिल्लो समय भने चेपाङ समुदाय अब घर बनाएर व्यवस्थित तरिकाले बस्दै आउनु भएको छ र केही इतिहासको रूपमा यी वृद्ध वृद्धाहरूसँग हामीले यो भिडियोमा कुराकानी पनि गरेका छौँ। उहाँसँग उहाँको श्रीमती पनि हुनुहुन्छ सन्तीमाया चेपाङ, जो 100 वर्षको हाराहारी पुगिसक्नु भएको छ। यो जोडीको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।